बालेन सरकारको कडा पत्रपछि पहिलो पटक मुख खोल्न बाध्य भयो भारत। घुमाउरो तरिकाले जवाब फर्काउँदै दोहोर्यायो पुरानै अडान। चीनले चुप बसेरै गर्यो भारतलाई ठूलो सहयोग। कुनै पनि हालतमा पछि नहट्ने मुडमा बालेन। अब नेपालले कसरी गर्छ समस्या समाधान? अबको बाटो के हुन्छ? नेपालको इतिहासमा यस्तो दृश्य कहिल्यै पनि देखिएको थिएन। सिंहदरबारबाट एउटा चिठी के निस्कियो, दिल्लीको सातो गयो। 7 दशकदेखि नेपाली जमिनमा बुट बजार्नेहरू आज पहिलो पटक मुख खोल्न बाध्य भएका छन्। वर्षौंदेखि हाम्रा शासकहरू दिल्ली जाँदा विमानस्थलमै लम्पसार पर्थे, तर आज समय फेरिएको छ। आज काठमाडौँले प्रश्न सोद्धा दिल्लीले 6 घण्टाभित्रै जवाब फर्काउनु पर्ने अवस्था आएको छ। हो, बालेन सरकारको त्यो कडा चट्टानी अडान जसले भारतलाई रक्षात्मक बनाइदिएको छ र मौन बसेर भारतलाई ठूलो सहयोग गर्ने चीनको दोहोरो चरित्रलाई पनि नाङ्गो पारिदिएको छ। आज हामी यस्तो मोडमा छौँ जहाँबाट नेपालको नक्सा केवल कागजमा मात्रै होइन, जमिनमा फिर्ता ल्याउने महाअभियान सुरु भएको छ। आजको यो विशेष भिडियोमा हामी चिरफार गर्नेछौँ कसरी बालेनले भारतीय कूटनीतिलाई मात दिए, चीन किन मौन छ र अब नेपाली माटो फिर्ता ल्याउने मास्टर प्लान के हुन सक्छ। विगतमा कङ्ग्रेस र कम्युनिस्ट सरकारहरूले भारतलाई पठाएका प्रोटेस्ट नोटहरू रद्दीको टोकरीमा फालिन्थे। सुशील कोइरालादेखि केपी शर्मा ओलीसम्मका पालामा पठाइएका प्रश्नहरूको भारतले कहिल्यै पनि औपचारिक जवाब दिने कष्ट नै गरेन। तर अहिलेको सरकारले पठाएको पत्रमा यस्तो के जादु थियो जसले भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवाललाई हतार हतार जवाब दिन बाध्य पार्यो? यसको कारण हो बालेन सरकारको स्पष्टता र प्रमाणिक अडान। जब नेपालले भन्यो 1816 को सुगौली सन्धि नै अन्तिम सत्य हो र लिपुलेखमा तिम्रो कुनै पनि गतिविधि हामीलाई स्वीकार्य छैन, तब भारतले बुझ्यो कि अबको नेपाल पुरानो नेपाल रहेन। भारतले त 6 घण्टाभित्रै जवाब दियो, तर त्यसमा पुरानै अहंकार मिसिएको थियो। भारतले हाम्रो चुच्चे नक्सालाई कृत्रिम विस्तार भन्नु भनेको 3 करोड नेपालीको अपमान हो। तर भारत बोल्न बाध्य हुनु नै बालेन सरकारको पहिलो कूटनीतिक विजय हो। यसले प्रमाणित गर्छ कि बालेन सरकारको शक्ति केवल काठमाडौँको सडकमा मात्रै छैन, यसले त अन्तर्राष्ट्रिय सम्बन्धको परिभाषा नै बदलिदिएको छ। यस प्रकरणको सबैभन्दा बिझाउने पाटो भनेको उत्तरतिरको छिमेकी चीनको भूमिका हो। नेपालले चीनलाई पनि स्पष्ट पत्र पठाएको थियो, तर चीनले के गर्यो? चीनले भारतसँग मिलेर कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने सहमति गर्यो। यसको अर्थ हो चीनले नेपाली भूमिलाई भारतको कब्जामा रहेको तथ्यलाई मौन स्वीकृति दिएको छ। 2015मा मोदी र सी जिनपिङले लिपुलेखलाई व्यापारिक नाका बनाउने जुन सम्झौता गरेका थिए, चीन आज पनि त्यही स्वार्थमा उभिएको छ। नेपालले आफ्नो नक्सा पास गर्दा खुसी हुने तर व्यवहारमा भारतलाई नै साथ दिने चीनको यो दोहोरो मापदण्ड नेपालका लागि खतरनाक छ। बालेन सरकारले यसपटक चीनलाई पनि कटघरामा उभ्याएको छ। अब नेपालले बुझ्नुपर्छ, भूगोलमा हामी दुई ढुङ्गा बीचको तरुल हौँला, तर स्वाभिमानमा हामी सगरमाथा हौँ। चीनको मौनताले हाम्रो कूटनीतिक चुनौती थपेको छ, तर बालेन यसबाट पछि हट्ने मोडमा छैनन्। हामीले बिर्सनु हुँदैन, आजको यो सङ्कटको बिउ विगतका शासकहरूले रोपेका हुन्। कम्युनिस्टहरूले राष्ट्रवादी नारा लगाएर सत्तामा पुगे, तर कालापानीमा भारतीय सेना बस्दा चुसम्म बोलेनन्। कङ्ग्रेसले प्रजातन्त्रको कुरा गर्यो, तर नेपालको सीमा मिचिँदा दिल्लीको आशीर्वाद थाप्न व्यस्त रह्यो। 2077 सालमा नक्सा त जारी भयो, तर त्यसपछि ती शासकहरूले त्यो नक्सालाई कार्यान्वयन गराउन कुन चाहिँ कूटनीतिक पहल गरे? शून्य। आज बालेन सरकारले त्यो थन्किएको नक्सालाई फेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय एजेन्डा बनाएको छ। 6 घण्टामा जवाब आउनुको अर्थ हो भारतले अहिलेको नेपाल नेतृत्वलाई, यसको जवाब हो भारतले अहिलेको नेपाली नेतृत्वलाई कमजोर ठानेको छैन। यो सरकारले भारतको गुलामी होइन, बराबरीको मित्रता चाहेको छ र यही कुराले दिल्लीको टाउको दुखाएको छ। अबको बाटो के? कसरी फिर्ता हुन सक्छ नेपाली भूमि? अबको बाटो विज्ञप्ति र वक्तव्यबाजी मात्र होइन। भारतले कृत्रिम भनेर हाम्रो नक्सालाई अस्वीकार गरिसकेको अवस्थामा नेपालले अब सेकेन्ड फेजको आन्दोलन सुरु गर्नुपर्छ। 1, प्रमाणसहितको दोस्रो कडापत्र। नेपालले अब केवल विरोध मात्र होइन, 1816 देखिका नापीका नक्साहरू, तिरोतिरेका रसिदहरू र ऐतिहासिक तथ्यहरूलाई एउटा श्वेतपत्रका रूपमा जारी गरेर विश्वका सबै शक्ति राष्ट्रहरूलाई पठाउनुपर्छ। दोस्रो, अन्तर्राष्ट्रियकरणको तयारी। यदि भारत द्विपक्षीय वार्तामा बस्न मान्दैन र लिपुलेखलाई विवादित नै स्वीकार्दैन भने नेपाल अब संयुक्त राष्ट्रसङ्घ वा अन्तर्राष्ट्रिय अदालतसम्म जाने हिम्मत राख्नुपर्छ। बालेनको यो आँटले त्यो सम्भव छ। तेस्रो, जमिनमा उपस्थिति। केवल नक्सामा मात्रै होइन, लिपुलेख र कालापानी क्षेत्रको नजिकसम्म नेपाली प्रशासन र सुरक्षा निकायको बलियो उपस्थिति हुनुपर्छ। त्यहाँका जनतालाई राज्यको आभास दिलाउनुपर्छ।
चौथो, चीनसँगको स्पष्ट संवाद। चीनलाई स्पष्ट भन्नुपर्छ, तिमी हाम्रो मित्र हौ भने हाम्रो सार्वभौम सत्ताको सम्मान गर, भारतसँग मिलेर हाम्रो भूमिमा व्यापार गर्ने सम्झौता रद्द गर। आज बालेन सरकारले जुन हिम्मत देखाएको छ यसमा 3 करोड नेपालीको पूर्ण साथ छ, अझ भनौँ साथ दिएका छन् र साथ आवश्यक पनि छ। यो कुनै पार्टीको कुरा होइन, यो हाम्रै माटोको कुरा हो। भारतले जतिसुकै शक्तिशाली ठाने पनि सत्यलाई दबाउन सक्दैन। कृत्रिम हाम्रो नक्सा होइन, भारतको दाबी कृत्रिम हो। नेपाली जनता ढुक्क छन् कि देशको बागडोर यस्तो हातमा छ जसले न कसैको दबाब मान्छ न कसैको प्रभावमा पर्छ। बालेन सरकारको यो कडापत्र र अडानले एउटा सन्देश दिएको छ, नेपाल सानो होला तर यसको शिर कहिल्यै पनि झुक्नेवाला छैन।